निर्वाचन सुरक्षाका लागि नेपाली सेना फिल्डमा तैनात हुँदै 80,000 सेना परिचालन हुने। अनावश्यक रूपमा ग्यास मौज्यात नराख्न आयल निगमको आग्रह। भारतबाट पर्याप्त एलपी ग्यास लोड भएर आइरहेकाले अभाव नहुने भनाई। इरानी ड्रोनलाई नष्ट गरेको अमेरिकी सेनाको दावी। इरानसँगको सम्बन्ध थप तनावपूर्ण बन्दै। र साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबलमा नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन सुरक्षाका लागि सेना परिचालन गरिँदैछ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले सेनालाई फिल्डमा खटाएको हो। एकीकृत सुरक्षा योजना 2082 अनुरूप आजदेखि नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित हुने गृह मन्त्रालयले जनाएको छ। निर्वाचनलाई दृष्टिगत गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालित भएका हुन्। एकीकृत सुरक्षा योजना बमोजिम निर्वाचन प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरी पनि निर्वाचन सुरक्षामा खटिनेछन्। नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको निर्वाचन सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। सो बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्नेछ। नेपाली सेनाले भने सुरक्षा घेराको बाहिरी तहमा रही सुरक्षाको महत्वपूर्ण जिम्मेवारी सम्हाल्नेछ। नेपाली सेना 165वटै निर्वाचन क्षेत्रमा आजदेखि परिचालन गरिएको सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभयो। सेनाले निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन हुने जनाएको छ। निर्वाचनका सिलसिलामा सेनाले 3 चरणमा सुरक्षा प्रदान गर्नेछ। निर्वाचनको पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई, मतपत्र ढुवानी, मतदान स्थलको सुरक्षा, मतपेटिका ढुवानी र मतगणना स्थलको सुरक्षासम्मको जिम्मेवारी सेनाले सम्हाल्नेछ। मतदानका समयमा निर्वाचन स्थल र केन्द्रमा खटिने क्रममा नेपाली सेना तेस्रो घेरामा रही राजनैतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षा दिने प्रवक्ता बस्नेतले जानकारी दिनुभयो।
नेपाल आयल निगमले उपभोक्तालाई खाना पकाउने एलपी ग्यास अनावश्यक रूपमा मौज्यात नराख्न आग्रह गरेको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै निगमका प्रवक्ता कार्यकारी अधिकृत चण्डिका प्रसाद भट्टले केही दिन यता काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यास अभाव भएसँगै पछि समस्या हुने डरले उपभोक्ताले बढी खपत गरेपछि निगमले सो आग्रह गरेको हो। ग्यासको समस्या नहुने र आजबाट अवस्था सहज बन्दै जाने निगमले जनाएको छ। भारतबाट पर्याप्त एलपी ग्यास लोड भएर आइरहेकाले अब अभाव नहुने प्रमुख कार्यकारी अधिकृत भट्टले बताउनुभयो। अहिले प्रतिदिन 85 देखि 90 वटा एलपीजी ग्यास बोकेका बुलेट आउने गरेको छ, जुन 1,14,000 खाली सिलिन्डरमा रिफिल गर्न मिल्ने निगमले जनाएको छ। अहिले दैनिक 132वटासम्म ग्यास बोकेका बुलेट आइरहेको उहाँको भनाइ छ। चुनावमा समेत ग्यास अभाव हुन नदिन थप 2000 मेट्रिक टन एलपी ग्यास आउँदै गरेकाले ग्यास अभाव नहुने निगमले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल जापानको 4 दिने औपचारिक भ्रमण सकेर आज नारिता विमानस्थलबाट नेपाल प्रस्थान गर्नुभएको छ। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन आइतबार जापान जानुभएको थियो। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव विशेष स्वागत समारोहलाई सम्बोधन समेत गर्नुभयो।
एमाले उपाध्यक्ष रामबहादुर थापाले सरकार निर्वाचन सार्ने उद्देश्यले बहाना खोजिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष थापाले प्रधानमन्त्री स्वयंले हिमाली जिल्लामा हिमपातको सम्भावनालाई कारण देखाउँदै निर्वाचन सार्न सकिने वा हिमाली क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्न सकिने अभिव्यक्ति दिएको उल्लेख गर्नुभयो। उपाध्यक्ष थापाले निर्वाचन सार्न खोजिनु लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको दावी गर्दै वर्तमान सरकार अवैध र प्रायोजित ढंगबाट गठन भएको आरोप समेत लगाउनुभयो। उहाँले सरकार मुलुकका प्रमुख राजनैतिक शक्तिहरूलाई समाप्त पार्दै देश चलाउनेहरूलाई स्थापित गर्न लागि परेको आरोप समेत लगाउनुभयो।
एमालेको चुनाव चिन्ह परिवर्तन भएको भन्दै एआई प्रविधिबाट भ्रामक सामग्री तयार गरी प्रसारण गरिएको प्रति एमाले आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख मीनबहादुर शाहीले देशभर सञ्चालन भइरहेका निर्वाचन सम्बन्धी गतिविधि र प्रचार प्रसारका शैलीमा प्रविधिको गैर राजनीतिक तथा गैर जिम्मेवार ढंगले प्रयोग भइरहेको भन्दै पार्टी त्यसको विरोधमा रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले विभिन्न राजनीतिक दल, उम्मेद्वार तथा पार्टी निर्वाचन चिन्हबारे भ्रम फैलाउने उद्देश्यले कलाकारको प्रयोग र प्रविधिको दुरुपयोग गर्ने काम भइरहेकाले पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभयो। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख शाहीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी गाली गलौज, अमर्यादित र असभ्य शब्दको प्रयोग, व्यक्तिगत मर्यादा र स्वतन्त्रताको समेत उल्लंघन हुने गरी सामाजिक सञ्जालमा राखिएका सामग्रीप्रति पनि आपत्ति जनाउनुभयो।
विविध सचेतनामूलक कार्यक्रम गरी आज नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइँदैछ। जनचेतना जगाउँदै उपचारका माध्यमबाट बिरामीलाई बचाउने उद्देश्यले हरेक फेब्रुअरी 4 तारिकमा यो दिवस मनाउँदै आइएको छ। संसारभरिका क्यान्सरसँग लड्नका लागि ऐक्यबद्धता जनाउन दिवस मनाउन थालिएको हो। वर्षेनी लाखौं मानिसहरू क्यान्सरका कारणले मृत्युवरण गर्न बाध्य छन्। दिवसका अवसरमा क्यान्सर रोगसँग लडिरहेकालाई हौसला अनि यही रोगबाट ज्यान गुमाएकालाई आज श्रद्धाञ्जली दिने गरिन्छ। आजको दिन विश्वभर विभिन्न क्रियाकलाप मार्फत क्यान्सर विरुद्धको जागरण फैलाउने विषयमा छलफल गरिँदैछ। विज्ञहरूले क्यान्सरका 4 चरण मध्ये 0 देखि 3 स्टेजको क्यान्सरलाई पूर्ण रूपमा निको पार्न सकिने र 4 स्टेजको क्यान्सरलाई नियन्त्रण गर्न सकिने बताएका छन्। क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठले सुर्तीजन्य पदार्थको सेवन, अस्वस्थकर खानपिन, जीवनशैली, विकिरणको प्रभाव, जीवाणुका कारण र वंशानुगत लगायत क्यान्सरका मुख्य कारक रहेको बताउनुभयो। उहाँले क्यान्सर लाग्दैमा डराउनु पर्ने अवस्था नरहेको भन्दै प्रारम्भिक चरणमा क्यान्सरको पहिचान भएमा पूर्ण रूपमा निको हुने बताउनुभयो। यसै सन्दर्भमा हामीले डाक्टर श्रेष्ठसँग दिवसको सन्दर्भ पारेर कुराकानी गरेका छौं।
आजको दिनमा संसारभरिमा एक किसिमबाट क्यान्सर रोगको एउटा बिगबिगी जुन बढिरहेको छ हैन, नेपालमा पनि यो अछुतो छैन। नेपालमा पनि यो क्यान्सर रोग एकदमै बढिरहेको छ भने यसबाट परेको जनमानसमा पर्ने जुन असर हैन, राष्ट्रलाई पर्ने असरको लागिलाई चाहिँ यो जनजागरण गर्ने र क्यान्सरको रोगबारे चाहिँ हामी के गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्छेलाई चकचकाउनको लागि यो दिवस मनाएको हो। हुन त यो दिवस भनेको यसमा गर्ने काम भनेको एक दिनमा गर्ने काम होइन, यो सधैँ गर्नुपर्ने काम हो। तर यो दिवसको चाहिँ मुख्य उद्देश्य भनेको एक चकचकाउने सबैतर्फ मानिसहरूलाई, परिवारलाई, समाजलाई र सिङ्गो राष्ट्रलाई नै चकचकाउनेलाई यो दिवस मनाइएको हो।
डाक्टर साहब, तर फेरि ठ्याक्कै कस्तो भने यो वर्ष सन् 2026 को चाहिँ हुन्छ नि ग्लोबल नारा पनि युनाइटेड बाई युनिक भनेको मतलब चाहिँ अब क्यान्सर पेसेन्टहरूको चाहिँ जुन ट्रिटमेन्ट हुन्छ नि त्यो चाहिँ अलिकति अब चाहिँ बिरामी चाहिँ सेन्ट्रिक र अनि यो उनीहरूले चाहिने एकदम युनिक निडहरू हुन्छ नि, त्यो हरेक इन्डिभिजुअललाई त फरक फरक खालको हुन्छ, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्छ भन्ने नारा चाहिँ यो वर्ष रहेको छ।
हजुर हजुर हजुर।
अब यसले दिने चाहिँ नेपालमा त्यो हामीले जुन खालको युनाइटेड बाई युनिक भन्ने खालको चाहिँ सिस्टम चाहिँ हामीले डेभलप गर्न सकेका छौँ कि छैन डाक्टर साहब?
नेपालमा चाहिँ यो झन् अझ महत्त्वपूर्ण भएको कारण किनभने नेपालमा चाहिँ हाम्रो सपोर्ट सिस्टम, क्यान्सरलाई गर्नुपर्ने सपोर्ट सिस्टम एकदमै कमजोरी छ होइन। यो डेभलप कन्ट्री जस्तो छैन। यस अर्थमा पनि हामी सबै एकजुट भएन भने हामीले यो क्यान्सरको विरुद्धको लडाइँमा हामीले जित्न सक्दैनौँ।
हजुर
त्यसकारण हामी सबै एकजुट हुनुपर्छ यसमा र सबैले पक्षबाट योगदान गर्नुपर्छ भन्ने जुन अर्थले जुन भन्ने अर्थले पनि यो जुन नारा चाहिँ नेपालको लागि एकदमै समय सान्दर्भिक छ।
हजुर।
केही दिन ओह्रालो लागेको सुनको मूल्य आज फेरि बढेको छ। आज सुन चाँदी दुवैको मूल्य बढेको हो। सुन आज एकै दिन 14,400 रूपियाँले बढेर 3,04,700 रूपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी तोलामा 265 रूपियाँले बढेर 5,600 रूपियाँमा कारोबार भइरहेको छ।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल नयाँ बस्तीमा आगलागी हुँदा 24 परिवार विस्थापित भएका छन्। गैराती भएको आगलागीमा परेका 7 जनालाई उद्धार गरिएको छ। आगोले 24 कोठा भएको एउटा लामो टहरा जलेर नष्ट भएको छ। त्यहाँ विभिन्न जिल्लाका सर्वसाधारण कोठा भाडामा लिएर बस्दै आएका थिए। वडाध्यक्ष टीका नारायण श्रेष्ठले आगलागीले टहरा नष्ट भएपछि त्यहाँ बस्दै आएका सबै 24 परिवार विस्थापित भएको जानकारी दिनुभयो। काठमाडौँ महानगर, बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाका दमकलको सहयोगमा झण्डै 3 घण्टापछि आगो निभाइएको थियो। विस्थापित सबैलाई खाद्यान्न, लत्ता कपडा लगायतका राहत उपलब्ध गराउने तयारी भइरहेको वडाध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको सबलीकरण र सफल अभ्यास लुम्बिनी प्रदेशबाट सम्भव भएको सन्देश देशभर दिन सफल भएको दावी गर्नुभएको छ। प्रदेश स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा सरकार दृढताका साथ अघि बढ़िरहेको दावी गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार गठन भए यता संविधानले प्रदेशलाई प्रदान गरेका एकल तथा साझा अधिकारको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक ऐन कानून र नीतिगत व्यवस्था निर्माण गरिएकाले संघीयताको अभ्यास सम्भव भएको जिकिर गर्नुभएको छ। स्थापना दिवसको अवसरमा प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक विदा समेत दिएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको ईश्वरपुर नगरपालिका 12 बाँके जंगलमा आज बिहान कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। काकडभित्ताबाट बुटवल जाँदै गरेको कार पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा डाइभर्सन बनाएको स्थानमा दुर्घटनामा परेको हो। दुर्घटनामा 27 वर्षीय शुभम जयसवालको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कार चालक बुटवल उपमहानगरपालिका 1 23 वर्षीय साहिल वर्मा, कारमा सवार 48 वर्षीय ब्रिज किशोर वर्मा र 52 वर्षीय सञ्जय जयसवाल घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ।
अमेरिकी सरकारले एक इरानी ड्रोनलाई नष्ट पारेको जनाइएको छ। सो ड्रोन अरब सागरको माथि उडिरहेको अब्राहम लिङ्कन विमान नजिक आक्रामक रूपमा पुगेको देखेपछि नष्ट पारेको अमेरिकी सेनाले दावी गरेको छ। ड्रोन अस्पष्ट दिशातर्फ उडिरहँदा अमेरिकी लडाकु विमानले आक्रमण गरेर खसालेको हो बताइएको छ। इरान र अमेरिका बीच आणविक विषयमा वार्ताका लागि तयारी भइरहँदा सो घटना भएको हो। यसले तेहरान र वासिङटन डीसी बीचको सम्बन्ध थप तनावपूर्ण बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकी युद्धपोतहरू इरानतर्फ जाँदै गर्दा तेहरानले सम्झौता नगरे स्थिति अझै खराब हुन सक्ने धम्की दिनुभएको छ। सो घटनापछि कच्चा तेलको मूल्य प्रति ब्यारेल $1 भन्दा बढी बढेको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै इरानले अमेरिकी झण्डा बोकेको ट्याङ्करलाई होर्मुज स्ट्रेटमा दुःख दिएको समेत अमेरिकी सेनाले बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय लीग फुटबल अन्तर्गतको खेलमा चितलाङ फुटबल क्लब र काँक्रेविहार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा दुवै टोलीले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। काँक्रे विहारका लागि भरत नगाल र सन्दीप देउवाले 1-1 गोल गर्दा चितलाङका चेतन कुमार थारू र आरोन थापाले गोल गरे। यो सँगै चितलाङले 6 खेलबाट 6 अङ्क जोडेको छ। काँक्रे विहारले भने जारी लीगमा पहिलो अङ्क बनाएको हो। एन्फा कम्प्लेक्समा जारी अर्को खेलमा अहिले प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। प्लानिङ चौथो जितको खोजीमा हुँदा फ्रेन्ड्स दोस्रो जित निकाल्न चाहन्छ। प्लानिङ 5 खेलबाट 10 अङ्कसहित छैठौं स्थानमा छ। समान खेलबाट 4 अङ्क जोडेको फ्रेन्ड्स चौधौं स्थानमा छ।
पोखरामा जारी साफ अन्डर 19 महिला च्याम्पियनसिप फुटबल अन्तर्गतको खेलमा नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रंगशालामा जारी लीग चरणको अन्तिम खेलमा नेपाल दबावमा छ। फाइनल प्रवेशको सम्भावना कायमै राख्नका लागि नेपाललाई जितको विकल्प छैन। अघिल्ला खेलमा नेपाल भारतसँग 1-0ले पराजित हुँदा भुटानलाई 2-0ले हराएको थियो। बंगलादेश प्रतियोगिताको अङ्क तालिकामा 6 अङ्कसहित शीर्ष स्थानमा छ। बंगलादेशले आफ्नो दुई खेल जित्दै फाइनलको नजिक पुगेको हो। अंक तालिकाका शीर्ष दुई टोली बीच उपाधिका लागि माघ 24 गते प्रतिस्पर्धा हुनेछ।
हवस् नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।